शुक्रबारदेखि चितवनमा सुरु भएको केन्द्रीय समितिको विस्तारित बैठकमा रास्वपाले मूलत अहिलेको देशको परिस्थिति, निर्वाचनको तयारी, सहकार्य र पार्टीको आन्तरिक जीवनको समीक्षामा केन्द्रित गरेको छ। पार्टीका कार्यवाहक सभापतिले पेश गरेको राजनीतिक प्रतिवेदनदेखि उपसभापति स्वर्णिम वाग्लेले राखेको विचारसम्मले रास्वपा यिनै विषयको वरिपरि नै केन्द्रित भएको देखिन्छ। कार्यवाहक सभापति अर्यालले प्रस्तुत गरेको राजनीतिक प्रतिवेदनमा जेनजी आन्दोलनले रास्वपाले अघि सारेका एजेन्डालाई नै स्थापित गरेको भन्दै आन्दोलनले सकारात्मक परिवर्तन नै ल्याएको सङ्केत गर्नुभएको छ। त्यसो त आन्दोलनले त्यो रूप धारणा गर्नुका पछाडिको मुख्य कारकका रूपमा भने पुराना दलका जनविरोधी गतिविधि रहेको निष्कर्ष पनि अर्यालको प्रतिवेदनमा उल्लेख छ। भदौ 23 गतेको घटनामा संलग्नलाई कारबाहीको दायरामा ल्याउनु पर्ने मत जाहेर गरेको रास्वपाले 24 गतेको घटना अघिल्लो दिनको जनहत्याको परिणाम रहेको निष्कर्ष समेत निकालेको देखिन्छ। पछिल्लो समय वैकल्पिक राजनीतिमा केन्द्रित हुन खोजेका शक्तिसँग छलफलमै रहेको रास्वपाले पार्टी सुधार गर्ने वा चर्चित व्यक्तिलाई पार्टीमा स्वागत गर्ने बहानामा बाहिरबाट आउनेलाई नेतृत्व नै दिन भने नसकिने प्रश्न पारेको छ। यसले अहिले एकता प्रक्रियामा आउन वा सहकार्य गर्न खोजेकाहरूलाई नेतृत्व तहमा जान नदिने स्पष्ट पारेको छ। उता निर्वाचन तयारीमा लाग्ने गरी निर्णय लिइसकेको पार्टीले सहकार्यको विषयलाई पनि खुल्ला गरेर अगाडि जाने देखिएको छ। वैकल्पिक शक्तिको संयोजन, एकता, सहकार्य र मोर्चाबन्दीको विषयलाई खुल्ला राख्ने गरी अगाडि बढ्ने विषयलाई रास्वपाले यही विस्तारित बैठकबाट संस्थागत निर्णय लिने तयारी गरेको छ। अहिलेको एकमात्र लक्ष्य निर्वाचन गराएर अगाडि बढ्ने तयारीमा रहेको रास्वपाले चुनावका लागि सोचदेखि शासनसम्मको सुधार, मौलिक हक कार्यान्वयन, समानतामूलक समृद्धिसँगै अकुत सम्पत्ति र भ्रष्टाचार काण्डको छानबिन र कारवाहीलाई चुनावी एजेन्डाका रूपमा प्रस्तुत गरेको छ। यिनै एजेन्डालाई लिएर निर्वाचनमा स्थापित हुनुपर्ने भन्दै उपसभापति स्वर्णिम वाग्लेले समेत धारणा राखेका छन्।
सङ्घीय निर्वाचन घोषणा भइसकेको छ सङ्घीय सांसदका लागि र त्यसको तयारी पनि अब हामीले घनीभूत ढङ्गले गर्नुपर्नेछ। 120 दिनभन्दा कम छ र त्यसैको सेरोफेरोमा निर्वाचनको तयारीका लागि पनि फेरि विचार, योजना, सिद्धान्तमै टेकेर हामीले जनतालाई उद्वेलित पार्नु छ, प्रेरणा दिनु छ र अबको केही समय यो देशको कालखण्डको बागडोर राष्ट्रिय स्वतन्त्र पार्टीले नै सम्हाल्नेछ भन्ने खालको एउटा प्रेरणादायी आश्वासन पनि आम जनतामा स्थापित गर्नु छ।
यसरी निर्वाचन लक्षित भएरै छलफल अगाडि बढाइरहेको रास्वपाले पार्टी नेतृत्वको बचाउ गर्दै सहकारी प्रकरणमा मुद्दा खेपिरहेको सभापति रवि लामिछानेको बचाउमा उत्रिएको छ। तथ्यहीन आरोप लगाएर षड्यन्त्रपूर्ण ढङ्गबाट फसाउन खोजिएको आरोप राजनीतिक प्रतिवेदनमा उल्लेख गरिएको छ। उता पार्टीको सांगठनिक गतिविधिमाथि थप बल गर्नुपर्ने निष्कर्ष पनि निकालिएको छ। संगठनलाई ग्रासरुटसम्म पुर्याउन नसकिएको कुरा प्रतिवेदनमा स्वीकार गरिएको छ। महाधिवेशनको सन्दर्भ भने फागुनको निर्वाचनपछि मात्रै निर्णयमा पुग्न सकिने उल्लेख गरिएको छ। यसरी राष्ट्रिय स्वतन्त्र पार्टीले अहिलेको सबै समस्याको समाधान आगामी निर्वाचनबाट खोजेको देखिन्छ। पार्टीभित्रको आन्तरिक समस्या समेतलाई पन्छाएर निर्वाचन केन्द्रित हुने दिशामा आफूलाई उभ्याउने रास्वपाको प्रयास रहेको देखिन्छ। यसैले यो विस्तारित बैठक पनि आन्तरिक समस्यामाथि भने कमै प्रवेश गर्ने देखिन्छ। इमेज समाचारका लागि दीपक आचार्य, काठमाडौँ।